ल 10 च्याप्टरदेखि के अरे 12 च्याप्टर हो। 12 च्याप्टरमा के छ हाम्रो? थेजुङ ख्योथोङ भनेको त हैन। थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायातलाई के भन्छ? थेजुङ ख्योथोङ भन्छ नि त। थेजुङको अर्थ नै के हो? सार्वजनिक है। हामी 12 च्याप्टरमा छौँ। 12 च्याप्टरमा थेजुङ भनेको छ। थेजुङको अर्थ नै सार्वजनिक, ख्योथोङ भनेको यातायात अथवा सवारी साधन भन्ने अर्थ लाग्छ है। खोङगोङ पनि के हो? सार्वजनिक हो नि त हैन। खोङजुङ पनि भन्छ कहिलेकाहीँ। खोङजुङ भन्ने पनि के हो? सार्वजनिक हैन। त्यस्तै गरेर खोङदोङ, खोङदोङ पनि के हो? सार्वजनिक। यहाँ के आयो? थेजुङ। थेजुङ पनि के रहेछ? सार्वजनिक अथवा पब्लिक भनेर बुझ्ने हैन, सार्वजनिक। अनि ख्योथोङ भनेको यातायात। यातायात भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, ट्रान्सपोर्टेसन हैन, गाडीहरू नै के हो? ख्योथोङ हो नि त। ल, थेजुङ ख्योथोङ सार्वजनिक यातायात भनेर बुझ्नु पर्यो है। थेजुङ पब्लिक अथवा सार्वजनिक, ख्योथोङ भनेको यातायात भन्ने अर्थ लाग्यो। अनि थेजुङ, खोङगोङ, खोङजुङ, खोङदोङ भनेको के रहेछ? सार्वजनिक। कहिलेकाहीँ खोङजुङ छन्वा भनेर आउँछ नि, खोङजुङ छन्वा भन्यो भने सार्वजनिक टेलिफोन भन्ने भयो नि त हैन। खोङजुङ भनेकै के हो? सार्वजनिक हो नि त। त्यसरी यी सबै मिनिङहरू तपाईँहरूले ख्याल गर्ने। खोङजुङ भनेको पनि के हो? सार्वजनिक। ल, पब्लिक ट्रान्सपोर्टेसनको बारेमा छ हैन। दुईजना कुरा गर्दैछन्, त्यतापट्टि बस देखाउँदै कुरा गर्दैछन् हैन। ल, के के कुराहरू छ त्यो बारेमा अब हेर्नु ल। यो मिनिङ सारिसक्नु त। यसपछिदेखि मुनिका कुराहरू के के छन्, दुईजना गफ गर्दैछन् हैन। अनि यहाँ केटीले चाहिँ के भनेको छ? वेसाएस सिने काजी अतके खायो हैन। वेसाएस कम्पनीबाट सिने काजी सहरसम्म अथवा सहरभित्रसम्म अतके खायो, कसरी जानुहुन्छ त भन्छ हैन। अतके भनेको कसरी खायो जानुहुन्छ त भन्नु पर्यो, किनभने क्वेसनमा छ नि त है, क्वेसन गरेर बोल्नु पर्यो है। वेसाएस कम्पनीबाट सिने काजी, काजी चाहिँ तपाईँको डेस्टिनेसन गन्तव्य स्थलमा चाहिँ के लाग्छ? काजी लाग्छ। अनि छुलबालजम प्रस्थान गर्ने स्थानमा चाहिँ के लाग्छ? एस लाग्छ। एस र काजीको फरकै त्यही हो है। प्रस्थान गर्ने बिन्दुमा चाहिँ एस लाग्छ, पुग्ने बिन्दु अथवा डेस्टिनेसन भन्छ नि गन्तव्यमा चाहिँ के लाग्छ? काजी लाग्छ है। त्यसको बारेमा उता पनि आउँछ हैन, त्यसको बारेमा हेर्छौँ। वेसाएस कम्पनीबाट सिने काजी सहरसम्म अतके खायो, कसरी जाने हो त भन्छ। खास सी भनेको चाहिँ के हो? सहर। सी र थोसी भनेकै के हो? सहर हो। अब सहरको एरिया अथवा सहरै भन्न पनि सकिन्छ यो सिनेलाई, तर खास सी भनेको सहर, ने भनेको के हो? भित्र हो नि त हैन। सिने सहरभित्र भनेर पढ्ने अथवा सहरको एरिया भन्न खोजेको सिने। अनि फेरि सिवे भन्यो भने के हुन्छ? सहर बाहिर हुने त। सी भनेको सहर, वे भनेको बाहिर भन्ने अर्थ हुन्छ नि त। सिवे सहर बाहिर भन्ने अर्थ लाग्छ है। सहर पो पढ्यो त, सहर बाहिर। यसरी किन छुट्याएको भने किनभने कहिलेकाहीँ सिवे आउँछ, कहिलेकाहीँ सिने आउँछ नि त। त्यति बेला दुइटैलाई सहर पढेर भयो त भएन नि हैन। भनेपछि सहरभित्रको एरिया, सिटीभित्रको एरियालाई सिने भन्छ। सिवे भनेको चाहिँ सहर बाहिर, गाउँतिर भन्न त खोजेको होइन, सिवे सहर बाहिर भनेर बुझ्ने। अनि सी अनि थोसी भनेको के भयो? सहर भयो। ल, अनि वेसाइस कम्पनीबाट सिने काजी सहरभित्रसम्म अथवा सहरसम्म अतके खायो, कसरी जाने हो त भन्छ। अनि फसुरो खायो, बसद्वारा जान्छु हैन। फसुरो भनेको बसद्वारा खायो जान्छु हैन। अब त्यो रो उरो भन्ने ग्रामरको बारेमा पनि यहाँनिर मुनबबमा आएर हेर्नेछौँ है। ल, यति भयो। ल, अब यहाँनिर हामी सिक्नुपर्ने यहाँबाट के के पढिन्छ भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ है। हामी मुनबबमा के पढ्नेछौँ? रो उरो भन्ने ग्रामर पढ्नेछौँ है। ग्रामरमा भिएसटी प्लस रो उरो भन्ने ग्रामर छ। भिएसटी प्लस रो उरो भनेको तिरद्वारा ले भनेर पढिने ग्रामर हो, तिरद्वारा ले। अब कुनै पनि सवारी साधनमा लागेको छ भने अथवा सामानमा लागेको छ भने द्वारा भन्नु पर्यो। जस्तै चक्कुद्वारा काट्छु भन्नु पर्यो हैन। अब तर ठाउँमा लागेको छ भने तिर भन्नु पर्यो। सौलतिर, सौलो भन्यो भने के भयो? सौलतिर भयो। ठाउँमा लागेको छ भने के पढ्ने? तिर भनेर पढ्ने। कुनै पनि स्थान अथवा ठाउँमा लागेको छ भने तिर भयो। कुनै सामान अथवा सवारी साधनमा छ भने द्वारा। सामान अथवा सवारी साधनमा छ भने के पढ्ने? द्वारा पढ्ने है। साधन जस्तै फसुरो भन भने बसतिर भनेर पढ्ने कि बसद्वारा भनेर पढ्ने? बसद्वारा भनेर पढ्ने हो नि त हैन। अनि अब कहिलेकाहीँ बाँकी मिलाउनलाई ले भनेर पढ्दा पनि हुन्छ। ले चाहिँ सामानमै लाग्ने। जस्तै खाल्लो थाङ्गुनुल सरयो, चक्कुद्वारा गाजर काट्छु हैन, अथवा चक्कुले गाजर काट्छु भन्दा पनि भयो नि त हैन। अलिक सहजताको लागि हामीले ले भन्दा पनि सकिन्छ है। ड्राइभर हेपछि हो भनेर थियो नि पहिलेको बुकमा हैन। स्क्रुड्राइभरले गरी हेर्नुहोस् अथवा स्क्रुड्राइभरद्वारा गरी हेर्नुहोस् हैन। द्वारा पढ्दा अलिकति अप्ठ्यारो लाग्यो भने तपाईँले त्यहाँ के पनि पढ्न पाउनुभयो, ले भनेर पनि पढ्न पाउनुहुन्छ। अनि त्यसै गरेर हामीले पढ्ने अर्को ग्रामर भनेको भिएसटी प्लस आस अस भन्ने ग्रामर छ। आस अस यस हेस अनि वस। भिएसटी प्लस आस अस यस हेस वस भनेको ए र। अब कसरी लगाउने भने त्यही अगाडि हामीले आयो अयोको फर्मुला पढेको थिएनौँ, त्यसरी नै लगाउनु पर्यो। भबको दा हटाउने, ओरा आबाट एन्डिङ छ भने आश लगाउने। भबको दा हटाएपछि अबाट एन्डिङ भए, उबाट एन्डिङ भए, अर्को खालको उ भए, अथवा फाछिमको माथि इ भए, इत्ताको इ स हुँदैन त, फाछिमको माथि इ भए, अथवा डाइरेक्ट इ भए इलाई हटाएर यस, मासिदाको मास्यस हुन्छ नि त, हादा भए हेस, अब फाछिममा ब भए बलाई हटाएर वस, अगाडिकै इन्फर्मलकै नियम। छुप्ताको छुवस हुन्छ नि त हैन, त्यसरी युज गरिन्छ। यो चाहिँ इयु मुनबब हो भनेर बुझ्ने, कारण जनाउने ग्रामर हो। त्यसको पछाडि सेयो सेयो बसिदा उसिदा आउँदैन। अ आया हादा चाहिँ लगाउनु मिल्छ है, गर्नै पर्छ भन्ने कुरा चाहिँ लगाउनु मिल्छ, तर बसिदा उसिदा अनि सेयो सेयो यासी प्लस जा लकायो उल्कायो चाहिँ लगाउन मिल्दैन। अनि यो ग्रामरले कारण जनाउने त भयो, कारण जनाउँदाखेरि चाहिँ तपाईँले कसरी बुझ्ने भने किन भनेर सोद्धाखेरि अगाडि एन्सर आउँछ कि हैन, त्यही भएर कारण जनाउने ग्रामर भनेर पनि बुझ्ने। अनि आस अस जस्तै इरनादा, इरनादामा जहिले के लाग्छ? आस अस लाग्छ। इरनागो हुँदैन, के हुन्छ? इरनास हुन्छ कि है। आस अस लाग्ने, आस अस मात्रै लाग्ने, गो नलाग्ने ग्रामर चाहिँ एउटा भब चाहिँ एउटा इरनादा हो। इरनादा भनेको उठ्नु हैन। अब इरनागो र इरनास छ भने तपाईँले के चुज गर्नु पर्यो? इरनास भनेर चुज गर्नु पर्यो। अनि नोथामा चाहिँ हामी के लगाउँथ्यौँ? गो लगाउँथ्यौँ भने नथामा चाहिँ के लाग्छ? आस अस लाग्छ है। नथा र थाम्दामा पनि के लाग्छ? जहिले आस अस लाग्छ भनेर बुझ्ने। नथा थाम्दा भनेको भित्र राख्नु हो नि त है, राख्नु तर कहाँ भित्र राख्नु हो? भित्र। अब कति बेला अब गो लगाउनै नमिल्ने भन्ने चाहिँ होइन, गो लगाउन पनि मिल्छ। गो र आस अस भनेको एउटै नै हो होइन, लगाउने तरिका मात्रै त फरक हो। तपाईँले नखो भन्न पनि मिल्यो, नअस भन्न पनि मिल्यो, तर अब कहिलेकाहीँ कम्पेयर ग्रामर आउँछ नि त, नथा लाग्छ अनि नथा राखेर नखो पनि भन्छ, नअस पनि भन्छ। अब त्यति बेला चाहिँ तपाईँले के चुज गर्नु पर्यो? नथा छ भने नअस चुज गर्नु पर्यो भन्न खोजेको। गो र आस असको केमा मात्रै? कम्पेयरमा मात्रै है। गो र आस असको कम्पेयरमा नथामा चाहिँ जहिले के लाउने? आस अस लाउने। नोथा र थुदामा चाहिँ जहिले के लगाउने? गो लगाउने। नोथा र थुदामा चाहिँ गो लाग्छ कि, नोथा थुदामा चाहिँ गो लगाउने, आस अस र गोको कम्पेयर गरेको बेलामा मात्रै है। नोथा र थुदामा गो लाग्छ, नथा र थाम्दामा के लाग्छ? अस आस लाग्छ कि। केबाट सम्झिने भनेको थियौँ हामीले, हेर्नु त, नथामा यहाँनिर के छ? अ छ नि त, हो कि होइन? यहाँ अबाट स्टार्ट भएको ग्रामर कुन हो हाम्रो? अस आस होइन त, अस आस हो कि होइन भन्नु त। नथामा यहाँनिर के छ? अ छ नि त। नथामा अ छ भने अबाट सुरु हुने ग्रामर भनेको अ स आस, यसरी सम्झिने। अब नोथामा यहाँनिर के छ? ओ छ। अब ओबाट सुरु भएको भनेको गो होइन, त्यसरी सम्झिने, सम्झिनको लागि अलिकति सजिलो हुन्छ। यो इयु मुनबबको बारेमा पढ्नेछौँ है। भयो यहाँसम्म। ल, इरनादा अनि नथा थाम्दामा जहिले के लाग्छ?
आशा लाग्छ भनेर बुझ्ने हैन। अरू पनि छ। ल यो ग्रामरको बारेमा उता गएर हेर्नेछौँ हैन। त्यस्तै गरेर औई शब्दावलीमा हामी के को बारेमा पढ्नेछौँ? ख्योथोङ सुदान ख्वाल्यान औई भनेको छ। ख्योथोङ सुदान भनेको यातायातका साधन भनेको है। सुदानले के जनाउँछ? साधन भन्ने जनाउँछ कि। ख्योथोङ यातायातको सुदान भनेको साधन, यातायातको साधनसँग ख्वाल्यान सम्बन्धित रिलेटेड भनेको क्या, खान्यान सम्बन्धित अथवा रिलेटेड औई भनेको शब्दावली हैन। ख्योथोङ सुदान जुन यातायातका साधनसँग ख्वाल्यान सम्बन्धित अथवा रिलेटेड औई शब्दावली अथवा शब्दहरूको बारेमा हेर्नेछौँ। त्यसै गरेर इदोङ ख्वाल्यान औई चलायमानसँग सम्बन्धित भएका औई भनेको शब्दावली। इदोङ भनेको मुभमेन्ट हुनु, चाल हुनु के, एक ठाउँबाट अर्को ठाउँ जाने कुरालाई नै के भन्छ? इदोङ भन्छ। हेर्नु त, मुभमेन्ट भनेको छ नि हैन, मुभमेन्ट एक ठाउँबाट अर्को ठाउँ जाने, जस्तै खत्ता, नेरिया खादा, ओल्ला खादा, ठानिदा, यी भवहरू के हुन्? चलायमान हुने भव हुन् नि त। एकै ठाउँमा बस्ने हो त होइन नि, हिँडिराख्ने चलिराख्ने त्यस्तो कुरालाई इदोङ भन्छ है। इदोङ चलायमानसँग फाल्यान सम्बन्धित औई भनेको शब्दावली हैन। इदोङको अर्थ अब धेरै तरिकाले लगाउँछ, जस्तै इदोङ सिखिदा भन्यो भने के हो? सामान ओसार्नु के हो? इदोङ सिखिदा हो। चलायमान हुनु भनेको ओसार्नु भन्ने अर्थ पनि लाग्छ। नारुदा, उम्बानादा, ओम्गिदा छ नि, यसको सिमिलर के भन्छ? इदोङ सिखिदा भन्ने हुन्छ। अब सापचाङ इदोङ भनेको, सापचाङ इदोङ भन्यो भने कम्पनी चेन्ज अथवा कार्यस्थल परिवर्तन, कार्यस्थल चलायमान हुनु भनेको कार्यस्थल परिवर्तन हुनु के। सापचाङ इदोङ भन्यो भने कम्पनी परिवर्तन। यसरी अरू भवहरूसँग जोडेर पढ्न पनि सकिन्छ क्या यसलाई है। इदोङ चलायमान क्रिया अथवा मुभमेन्टसँग फाल्यान सम्बन्धित औई शब्दावलीको बारेमा हामी हेर्नेछौँ है। र त्यसै गरेर हामी मुनवावा छङ्गो संस्कृति र जानकारीमा चाहिँ हामी छङ्गो जानकारी हेर्नेछौँ। जानकारी चाहिँ के को बारेमा छ? हाङ्गुगे कोरियाको थेजुङ सार्वजनिक ख्योथोङ भनेको यातायात, पब्लिक ट्रान्सपोर्टेसन हैन। हाङ्गुगे कोरियाको थेजुङ ख्योथोङ सार्वजनिक यातायातको बारेमा पढ्नेछौँ है। थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात, कोरियाको सार्वजनिक यातायात भन्ने टपिक छ, बुझ्यो? ल यो बुझिराख्ने हैन यो कुराहरू। त्यसै गरेर अब हामीले यो बुकबाट सिक्नुपर्ने चाहिँ के हो त? मेन लर्निङ अब्जेक्टिभ यहाँनिर राखेको छ है। हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा हेर्ने त, हाक्सुप सिकाइको, मोक्फ्यो भनेको उद्देश्य। सिकाइको उद्देश्यमा थेजुङ ख्योथोङ इयोङे थे सार्वजनिक यातायातको प्रयोगको बारेमा, इयोङ भनेको प्रयोग, ए थे भनेको को बारेमा है। अनि थेजुङ ख्योथोङ सार्वजनिक यातायातको इयोङे थे प्रयोगको बारेमा मुदको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ अरे। थेदा फादा भनेको जवाब दिने। सार्वजनिक यातायातको इयोङे थे प्रयोगको बारेमा मुदको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ। हेङदोङे क्रियाकलाप अथवा एक्टिभिटी हैन, एक्सन भनेको छ नि हैन, काम क्रियाकलाप भनेको है। हेङदोङे क्रियाकलापको इयुरुल कारणलाई माराल सुइत्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ अरे हैन। हेङदोङ भनेको के रहेछ? क्रियाकलाप। वालदोङसँग सिमिलरमा जोड्न मिल्छ क्या। वालदोङ पनि एक्टिभिटी अथवा के हो? क्रियाकलाप हो नि त है। हेङदोङ वालदोङ क्रियाकलाप भनेर बुझ्ने। अनि यो इयु भनेको त अगाडि पनि हामीले पढ्यौँ नि हैन। इयु भनेको के हो? कारण होइन त। सायु पनि के हो? कारण। वनिन पनि के भयो? कारण भयो। अनि इन्हे, इन्हे अथवा इनान पनि के हो? कारण हो नि त है। यो सबै मिनिङहरू याद गर्नु पर्यो, जोडिएर आउँछ त्यति बेला बुझ्नु पर्यो है। कारण अथवा रिजन भन्ने हुन्छ। ल अनि हेङदोङे क्रियाकलाप अथवा एक्टिभिटीको इयुरुल कारणलाई मारल सित्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भन्ने है। हेलो हजुर, यो कुरा बुझ्यो? इनान, इन्हे, इयु, सायु, वनिन भनेको कारण भयो है। ल यो कुराहरू बुझ्ने। अनि अब यहाँबाट मेन सिक्नुपर्ने चाहिँ एउटा इयोङ भन्ने कुरालाई बुझ्नु पर्यो होइन। इयोङ हादा भनेको प्रयोग गर्नुभयो।
इयोङ आधा, सायङ आधा, सुदा, छाग्यङ आधा, फोग्यङ आधा धेरै हुन्छ है। त्यो कस्तो कस्तोमा लाग्छ म सर लेखिदिन्छु, यो साइड सुन्नु ल। अब सवारी साधन प्रयोग गर्नुमा हेर्नु त थेजुङ ख्योथोङ के भयो? इयोङ भएन त। सवारी साधन प्रयोग गर्नुमा के लाग्दो रहेछ? इयोङ आधा भनेर बुझ्ने। त्यो सबै के के प्रयोग गर्नुहुन्छ त्यो म सर लेखिदिन्छु, छिटो छिटो गरेर सार्नु ल। प्रयोग गर्नु एउटा इयोङ आधा भयो है। इयोङ आधा प्रयोग गर्नु, प्रयोग गर्नु के के? सवारी साधन, सवारी साधन प्रयोग गर्नु। अनि अर्को ठाउँ र संस्था, ठाउँ वा संस्था प्रयोग गर्नु। जस्तै सवारी साधन प्रयोग गर्नु भनेको जस्तै फसुरुल इयोङ भन्यो भने बस प्रयोग गर्नु, अथवा थेजुङ ख्योथोङ इयोङ भन्यो भने सार्वजनिक यातायातको प्रयोग गर्ने त। फसुरुल इयोङ आधा बस प्रयोग गर्नु भन्ने भयो हैन। त्यसरी सवारी साधनहरू प्रयोग गर्नु के रहेछ? इयोङ आधा भन्ने बुझ्नु पर्यो। इयोङ आधा चाहिँ सवारी साधन प्रयोग गर्नुमा लाग्यो। अर्को संस्था अथवा ठाउँ भन्नाले हुला, ब्याङ्क होइन, यी चाहिँ के हुन्? संस्था अथवा ठाउँ हुन् नि त। अनि पहिले अगाडि त्यो पुरानो बुकमा पनि वेगुक इल्यक छिवन सेन्थ इयोङ भनेर पढ्नुभयो नि, विदेशी मजदुर सहयोग केन्द्रको प्रयोग। अब केन्द्र भनिसकेपछि त त्यो एउटा ठाउँ त हो, संस्था होइन त। विदेशी मजदुर सहयोग केन्द्रको प्रयोग भनेर पढ्नु भएन, त्यस्ता केन्द्रहरू अथवा संस्थाहरूलाई प्रयोग गर्नु पनि के भयो? इयोङ भयो। जस्तै उनेङ्गुल ब्याङ्कलाई इयोङ भनेको प्रयोग गर्नु हैन, सर्टकटमा लेख्ने ब्याङ्क प्रयोग गर्नु, ब्याङ्क प्रयोग गरेर पैसा झिक्छु भन्नु पर्यो भने इयोङ लाग्यो कि। अब ब्याङ्कमा मात्रै होइन, संस्थाहरूमा के लाग्यो? इयोङ लाग्यो। संस्था अथवा ठाउँहरूमा हुलाक, ब्याङ्क होइन, यस्ता कुराहरूमा विदेशी मजदुर सहयोग केन्द्र अथवा अर्को सवारी साधनमा फसरुल इयोङ आधा भयो नि त होइन, त्यसरी बुझ्ने। अनि अर्को सायङ आधा भन्ने हुन्छ। सायङ आधा पनि के हो? प्रयोग गर्नु, प्रयोग गर्नु। के के कुरा प्रयोग गर्नुभयो? मेसिन, खिग्गे मेसिन प्रयोग गर्नुभयो। त्यस्तै गरेर जुन जति पनि सुविधाका साधनहरूलाई इन्टरनेटहरू प्रयोग गर्नुभयो होइन, इन्टरनेट सायङ भन्छ। अनि त्यस्तै गरेर कम्प्युटरहरू प्रयोग गर्नु भनिसकेपछि सामानहरू है, सामानहरू अथवा अब्जेक्टहरू, सामानहरू प्रयोग गर्नु के भयो? सायङ आधा भयो है। जस्तै खिगेरुल सायङ आधा मेसिन प्रयोग गर्नुभयो, खिगेरुल सायङ आधा मेसिन प्रयोग गर्नु। कम्प्युटरुल सायङ आधा कम्प्युटर प्रयोग गर्नु। अनि जति पनि सामानहरू अब्जेक्टहरू छन् त्यो प्रयोग गर्नु के हो? इयोङ आधा। जस्तै वासिङ मेसिन प्रयोग गर्नु, फ्रिज प्रयोग गर्नु होइन, टिभी प्रयोग गर्नु, यस्ता मूलगन दूरी भनेर बुझ्ने ससाना सामान अब्जेक्टहरू प्रयोग गर्नु के रहेछ? सायङ आधा भयो है। अनि त्यसै गरेर सुदा त कमन युज हो होइन, विशेष गरेर हाते औजार हुँदै के लाग्छ? सुदा लाग्छ। पहिले छाग्यङ आधा बुझौँ अहिले। छाग्यङ आधा पनि प्रयोग गर्नु अथवा लगाउनु भन्न सकिन्छ है, प्रयोग गर्नु अथवा लगाउनु, लगाउने चिजहरू अथवा सेफ्टी गियरहरू। फोगु, फोगु भनेको सुरक्षाका साधन अथवा सुरक्षाका औजारलाई के भन्छ? फोगु भन्छ। सुरक्षित साधन, सुरक्षित साधन लगाउनु चाहिँ के रहेछ? छाग्यङ आधा है। सुरक्षित साधनहरू लगाउनु, जस्तै सुरक्षित साधनहरूले सुरक्षित जुत्ता, सुरक्षित टोपी, सुरक्षित मास्क, सुरक्षित पन्जा, यस्ता कुराहरू लगाउनु के हुन्छ? छाग्यङ आधा। जस्तै म एउटा लेख्थेँ आन्छनवारुल छाग्यङ आधा। आन्छनवा भनेको जुत्ता त जुत्ता हो, तर सुरक्षित जुत्ता होइन त। यस्ता सेफ्टी गियर सुरक्षाका साधन लगाउनु के हो? छाग्यङ आधा। आन्छनवारुल छाग्यङ आधा है। सुरक्षित जुत्ता लगाउनुलाई के भन्छ? आन्छनवारुल छाग्यङ आधा भन्छ नि त होइन। सुरक्षा गर्ने साधन अथवा औजारहरू लगाउनु के रहेछ? छाग्यङ आधा। अनि अर्को फोग्यङ आधा भन्ने हुन्छ। फोग्यङ आधा प्रयोग गर्नु अथवा सेवन गर्नुभन्दा अझ बुझिन्छ।
복용하다 प्रयोग अथवा सेवन गर्नु। के प्रयोग गर्नु? औषधि। औषधि अथवा याक भनेर बुझौँ है। औषधि खानु सेवन गर्नु के हो? 복용하다 हो नि त, प्रयोग गर्नु नै त हो है। अनि सुदा, विशेष गरेर सुदालाई कमन युज भनेर बुझ्दा हुन्छ। सुदा प्रयोग गर्नु कमन युज भनेर बुझौँ यसलाई, सबैमा युज गर्न मिल्छ, कमन युज हैन। विशेष गरेर चाहिँ के प्रयोग गर्नुहुन्छ? सुगङ्गु, हाते औजार है, सुफेना हैन, सुफेना भयो, फेन्सी, निप्फ, यस्तो कुरामा के लाग्छ? सुदा लाग्छ है। अब विशेष गरेर तपाईहरुलाई कहिलेकाहीँ चाहिँ कम्पेयर सोधेको हुन्छ, त्यति बेला चाहिँ बुझ्नुपर्ने हो मेन गरेर। जस्तै यो इयोङ हादा, सायङ हादा, अनि छाग्याङ हादा, फोग्यङ हादा, यी चाहिँ कम्पेयरमा आउने हुन् हैन। सुदा आएको चाहिँ देखेको छैन, यदि आएछ भने हाते औजारका कुरा छन् भने के लाउने? सुदा लगाउने है। नत्र सायङ हादा, इयोङ हादा छुट्याउनु भयो, छाग्याङ हादा छुट्याउनु भयो भने पुगिहाल्छ। र यो बुझ्नुहोस्। त्यसपछि हेरौँ न त उता गयो। सवारी साधन ठाउँ प्रयोग गर्नु इयोङ हादा भयो। सायङ हादा मेसिनहरू अथवा सामानहरू होइन, सामानहरू, कम्प्युटरहरू यस्ता कुरा प्रयोग गर्नु सायङ हादा। छाग्याङ हादा चाहिँ सुरक्षित साधन प्रयोग गर्नु के हो? छाग्याङ हादा। अनि फोग्याङ हादा औषधि, औषधि खानु, सेवन गर्नु, प्रयोग गर्नु भन्न खोजेको है, बुझ्यो? सुगङ्गु भनेको हाते औजार है, हाते युज गर्ने औजारलाई के भन्छ? सुगङ्गु। ए सक्यो भने मिनिङ गरेर ल, सक्यो पछाडि। यहाँ सजिला मिनिङहरू छ, त्यस्तो गाह्रो मिनिङ भन्ने छैन हैन। र सुरुमा के भनेको छ हेरौँ त, अविलमा ल यतिको देखिन्छ नि हैन। अविलमा भनेको छ ख्योथोङ सुदान फाल्यन अवि भनेको छ। ख्योथोङ सुदान सार्वजनिक यातायातसँग फाल्यन सम्बन्धित अवि भनेको शब्दावली हुन्छ। र यहाँनिर यतापट्टि हेर्नु त थादा, यी हामी जति पनि पढ्छौँ सबै चढ्नुमा के लाग्छ? थादा लाग्छ है। थादा चढ्नु भयो, थादाको सिमिलर चढ्नु भन्दा के हुन्छ अर्को? थाप्सुङ हादा हैन। यी यो पनि धेरै दोहोरिएको हुन्छ है। थादा, थाप्सुङ हादा, अनि त्यसो गरेर सुङछा हादा, सुङछा हादा, थादा, थाप्सुङ हादा, त्यस्तै गरेर सुङछा हादा भनेको चढ्नु। के चढ्नु? सवारी साधनहरू चढ्नु भनेर बुझ्नुपर्छ है। सवारी साधनहरू चढ्नु, थादा, थाप्सुङ हादा, सुङछा हादा भयो। थादाको त धेरै अर्थ लाग्छ, अहिले म थादाको पनि थोरै भन्नु होला होइन। थादा भनेको चढ्नु भयो, सवारी चढ्नुमा पनि लाग्छ। तल पाउनु पनि के हुन्छ? थादा हुन्छ। जल्नु, आगोले टिप्नु पनि के हुन्छ? थादा हुन्छ। धेरै अर्थले लगाइन्छ, तर चढ्नु भन्दा यसको सिमिलर के भयो? थाप्सुङ हादा, सुङछा हादा भनेर चाहिँ। कहिलेकाहीँ थाप्सुङ खुम्ची भन्छ। थाप्सुङ खुम्ची भन्यो भने चढ्न निषेध होइन, प्लेन हुँदी अथवा गाडी हुँदी चढ्न निषेधमा के हुन्छ? थाप्सुङ खुम्ची हुन्छ। कहिलेकाहीँ चढ्ने टिकट, रेलको टिकट होइन, गाडीहरूको टिकटमा सुङछागवन भन्छ। सुङछागवन भन्यो भने के भयो? चढ्ने टिकट भयो कि, यातायात चढ्ने टिकटलाई के भन्छ? सुङछागवन भन्छ है। जस्तै थाप्सुङ खुम्ची भन्यो भने चढ्न निषेध, थाप्सुङ आधा चढ्नु, थाप्सुङ खुम्ची चढ्न निषेध, चढ्न निषेधलाई के भन्छ? थाप्सुङ खुम्ची। अनि सुङछा हादा भनेको पनि के रहेछ? चढ्नु। सुङछा गोन भन्यो भने चढ्ने टिकट, के चढ्ने? सवारी टिकट भन्दा पनि भयो नि, सवारी टिकट अथवा चढ्ने टिकटलाई के भन्छ? सुङछा गोन भन्छ। यसरी मिनिङ रिलेट भएर आउँछ है हैन। थाप्सुङ खुम्ची भन्यो भने सवारी चढ्न निषेधमा के लाग्छ? थाप्सुङ खुम्ची लाग्छ है। ल यो मिनिङहरू त बुझि नै हाल्नुहुन्छ। अनि यसको फान्देवाल चढ्नुको अब के भयो? झर्नु भएन त। झर्नुलाई चाहिँ के भन्छ? नेरिदा। नेरिदा अर्को के हो?
हाछा हादा। अब यो नआउने होइन, हाछा हादा नि आउँछ, सेटहरू गर्दा कता कता आइरहेको हुन्छ। नेरिदा र हाछा हादा भनेको झर्नु ओर्लनु, झर्नु अथवा ओर्लनु सवारी साधनबाट है। सवारीबाट अथवा सवारी साधनबाट ओर्लनु चाहिँ नेरिदा र हाछा हादा भयो। नेरिदाको पनि अर्थ त धेरै नै लाग्छ, घट्नु पनि हुन्छ होइन, लोड गर्नुको अनलोड गर्नु पनि के हो? नेरिदा हो होइन। अब यहाँ चाहिँ अब यहीसँग रिलेट भएर पढौँ होइन। नेरिदा हाछा हादा भनेको ओर्लनु, हादा थाप्सुङ हादा सुङछा हादा भनेको चढ्नु है। ल थाप्सुङ खुम्जी चढ्न निषेध, सुङछा गुवान भन्यो भने चढ्ने टिकट, सवारी टिकटलाई के भन्छ? सुङछा गुवान। सुङछा गुवान भन्छ। कहिलेकाहीँ बसको बारेमा दिएको हुन्छ, बसको टिकटको बारेमा, कहिलेकाहीँ रेलको टिकटको बारेमा दिएको हुन्छ, त्यति बेला बुझ्नु पर्यो है। र त्यसपछि तल हेर्ने त माउल फसु भन्ने छ, लोकल बस। गाउँले बसलाई के भन्छ? माउल फसु भन्छ। अब मिनिङ एक एक गर्दै जाँदै जानु पर्यो नि त। माउल भनेको के हो? गाउँलाई के भन्छ? माउल भन्छ नि होइन। यो साइडसम्म भयो। ल त्यसपछि यहाँनिर म लेखिदिँदै जान्छु होइन। माउल भनेको के हो? गाउँ, फसु भनेको बस। गाउँले बस अथवा लोकल बसलाई के भन्यो? माउल फसु। पहिले त यो मिनिङ याद गर्नुहोस् है। माउल भनेको गाउँ, आफ्नै जन्म गाउँ के भयो? खोयाङ। खोयाङ पनि गाउँ भयो। त्यस्तै गरेर सिगोल, सिगोल पनि के हो? गाउँ हो। भनिसकेपछि माउल गाउँले, फसु भनेको बस अथवा लोकल बसलाई के भन्छ? माउल फसु भन्छ। गाउँ बस भन्न मिलेन, गाउँले बस, लोकल बस होइन, त्यही त माउल फसु, लोकल बस, गाउँले बस भयो। अनि सिने फसु, सिने भनेको सहरभित्रको, फसु भनेको बस, सिटी बस अथवा सहरभित्रको बसलाई के भन्छ? सिने फसु। सिनेको फान्देवाल के भयो? सिवे, सुरुमै भनेको थिएँ नि होइन। सिने भनेको सहरभित्रको, सिवे भनेको सहर बाहिरको भनेर बुझ्ने। यो एक आपसमा के हुन्छ? फान्दे हुन्छ, विपरीत। अनि सिने फसु सिटी बस, अनि सिवे फसु अथवा खोसोक पसु भन्यो भने के भयो? एक्सप्रेस बस, छिटो कुद्ने बस होइन, अथवा सहर बाहिरको बस भनेर बुझ्दा पनि हुन्छ। सिवे फसु सहर बाहिरको बस, खोसोक फसु एक्सप्रेस बस, अलिक छिटो टाइपको बस भन्न खोजेको है। ल सिने सहरभित्र, सिवे सहर बाहिर, फसु भनेको त बस भइहाल्यो होइन। अनि यो सिवे भन्ने मिनिङ छ होइन। सिवे भनेको के रहेछ? सहर बाहिर। अनि खोसोक भनेको छ नि, खोसोक भनेको तीव्र गतिको भन्ने भयो नि त होइन। खोसोक भनेको के हो? तीव्र गति होइन त। पहिले सोक्तो बुझौँ है। सोक्तो भनेको स्पिड, गतिलाई के भन्छ? सोक्तो भन्छ। सोक्तो भनेको स्पिड अथवा गति भन्ने अर्थ लाग्छ है। अब सोक्तो भनेको गति हो भने अब त्यसमा सोक आरो जोडिएको हुन्छ जहिले पनि, खो सोक होइन। खो भनेको उच्चलाई के भन्छ? खो भन्छ के। खोको अर्थ नै हाई अथवा उच्च, उच्च होइन। अनि छ भन्यो भने कम हो नि त। छको अर्थ के हो? कम अथवा लो भन्ने हुन्छ कि। भनिसकेपछि हेर्नु त, सोक्तोको सोक आयो, खो भनेको उच्च, सोक्तोको सोक भनेको गति, उच्च गतिलाई के भन्छ? खोसोक भन्छ नि होइन। खोसोक। अनि त्यस्तै गरेर के भन्छ? फासोक। फासोक पनि के हो? उच्च गति हो है, उच्च गति। खोसोक र फासोक भन्ने पनि हुन्छ। अनि कम गति अथवा न्यून गतिलाई चाहिँ के भन्छ? छसोक। छसोक भन्यो भने के भयो? कम गति भन्ने हुन्छ कि। फान्देवाल खोसोक र फासोकको फान्दे चाहिँ के हो? छसोक। छ भनेको कम, सोक्तोको सोक भनेको के हो? गति अथवा स्पिड होइन त। छ भनेको कम, सोक्तोको सोक भनेको गति अथवा स्पिड। कम गतिलाई चाहिँ छसोक भन्छ भने खोसोक र फासोक भन्यो भने उच्च गति होइन, हाई स्पिड भनेको है। तर उच्च गतिको पनि अझ उच्च गतिलाई चाहिँ के भन्छ? छोखोसोक भन्छ। छोखोसोक भन्यो भने उच्च तीव्र गति, उच्च गतिको पनि उच्च गति भनौँ न होइन। छोखोसोक भन्यो भने उच्च तीव्र गति होइन, उच्च गतिदेखि पनि हाई स्पिडदेखि पनि माथिकोलाई चाहिँ के भन्छ? छोखोसोक भन्छ है, उच्च तीव्र गति। त्यस्तो गाह्रो त छैन नि त होइन। यो हेर्नु त, सोक्तोसँग रिलेट गर्दै पढ्दा कति सजिलो। सोक्तो स्पिड, अनि खो भनेको हाई, अनि त्यसै गरेर छ भनेको कम, अनि खोसोक फासोक भन्यो भने के भयो? तीव्र गति होइन, हाई स्पिड भन्ने भयो। अनि खो र ख्वाले के जनायो? हाई जनायो नि त। सोक्तोको सोक भनेको गति भने त। अनि छ भनेको कम, छसोक भनेको कम गति।
फेरि छोखोसोक भन्यो भने उच्च तीव्र गति होइन, त्यसरी बुझ्ने। छसोक बुझ्ने। छिसोक भन्यो भने त लगातार कन्टिन्यू हो नि त, फेरि छिसोक भन्यो भने चाहिँ भयो। ल यति बुझ्दा भइहाल्छ है। यो रिलेट गर्दै पढ्ने, त्यसो हुँदाखेरि मिनिङ बिर्सिँदैन होइन, पछिसम्म याद हुन्छ। इक्जाम दिउन्जेलसम्म त याद गर्नु पऱ्यो नि त, पछि याद नगरे पनि। छिटो कुद्ने बस। अनि थेक्सी भनेको ट्याक्सी भइहाल्यो होइन। खिच्छा भनेको रेललाई के भन्यो? खिच्छा, खिच्छा रेल है। खिच्छा र के भन्छ? यल्छा, यल्छा पनि के हो? रेल होइन त। अनि कहिलेकाहीँ छल्दो पनि भन्छ, छल्दो पनि के हो? रेल हो है। खिछा यल्छा छल्दो भनेको रेल। खिछा भनेको त रेल भयो। फेरि खिसा भन्यो भने पत्रकार, रिपोर्टर होइन। यसरी खिसा भन्यो भने ड्राइभर, खिजा चाहिँ के हो? पत्रकार, खिजा पत्रकार। फेरि खिसा भन्यो भने उन्जङ गिसा, यहीँबाट त आएको। खिसा उन्जङ गिसा भन्यो भने के हो? ड्राइभर, ड्राइभर भनेर बुझेँ है। खिछा यल्छा छल्दो भनेको रेल। अनि फेरि खिछा रेल भयो, खिजा पत्रकार रिपोर्टर होइन, पत्रकार भयो। फेरि खिसा भन्यो भने उन्जङ गिसाको खिसा भनेर सर्ट फर्ममा आउँछ नि। खिसा भनेको के रहेछ? ड्राइभर, सर्टकटमा बुझ्ने है। अनि केटिएक्स भनेको छ, केटिएक्सको फुल फर्म के रहेछ? कोरिया ट्रेन एक्सप्रेस होइन। कोरियाको के आयो? ट्रेन अथवा रेलको के आयो? टी आयो। अनि एक्सप्रेसको एक्स आयो। यहाँनिर हाइलाइट गरेकै छ त हेर्नु त, कोरियाको के, ट्रेनको टी अनि एक्सप्रेसको एक्स मिलेर केटिएक्स। अथवा कोरियाको सबैभन्दा उच्च गतिमा कुद्ने रेल भन्न खोजेको होइन, उच्च गतिमा कुद्ने रेललाई केटिएक्स भन्छ होइन। खेइथु एक्सु भन्छ, खेइथु एक्सु पनि भन्छ है कोरियनमा, उच्चारण इङ्ग्लिसमा उच्चारण गरेको हो नि त होइन। अथवा त्यही केटिएक्स रेलको नामै के हो? खोसोक यल्छा। खोसोक भनेको अघि पढेन हामीले, तीव्र गतिको अथवा छिटो कुद्ने नै भनेको त हो। तीव्र गतिको यल्छा भनेको के रहेछ यतापट्टि? रेल। खोसोक भनेको तीव्र गतिको, यल्छा भनेको रेल। हाई स्पिडमा कुद्ने रेललाई चाहिँ के भन्छ? खोसोक यल्छा भन्छ। कोरियामा चाहिँ मुगुङवा हो भन्ने हुन्छ, अनि त्यसै गरेर सेमाउल हो भन्ने रेल पनि हुन्छ कि। मुगुङवा हो भनेको चाहिँ सबैभन्दा सस्तो रेल चाहिँ के हो? मुगुङवा हो भन्ने रेल हो। त्यसपछि सेमाउल हो भन्ने आउँछ, केही महँगो रेल। अनि सबैभन्दा महँगो रेल अनि सबैभन्दा छिटो कुद्ने रेल चाहिँ कुन हो? खोसोक यल्छा अथवा केटिएक्स रेल हो कि। यो चाहिँ सबैभन्दा छिटो कुद्ने रेल हो कोरियाको है। अनि छियाछल भनेको त भूमिगत रेल, छिया भनेको अन्डरग्राउन्ड, छल्दोको छल भनेको के हो? रेल हो नि त होइन। भूमिगत रेल अथवा मेट्रो ट्रेन, सबवे भनेको छ नि होइन, मेट्रो ट्रेन। जमिन मुनि कुद्ने रेललाई के भन्छ? छियाछल भन्छ है, मेट्रो ट्रेन भनेर बुझ्यो। ल यो मिनिङहरू याद गर्ने, त्यस्तो गाह्रो छैन। फियाङ्गी भनेको प्लेन, प्लेनलाई के भन्यो? फियाङ्गी भन्छ। अब प्लेनको टिकट भन्नु पर्यो भने चाहिँ के भन्छ? फियाङ्गी फ्यो। फियाङ्गी भनेको प्लेन, फियाङ्गी फ्यो भन्यो भने चाहिँ के भयो? Plane ticket. फियाङ्गी फ्यो होइन, फियाङ्गी फ्यो भन्यो भने प्लेन टिकट। अनि हाङगोङवन, हाङगोङ भनेको एयरपोर्ट होइन त, हाङगोङवन भन्यो भने पनि के भयो? हवाई टिकट भन्छ। हवाई टिकट भनेको के हो? प्लेनको टिकट होइन त। फियाङ्गी फ्यो अनि हाङगोङवन प्लेन टिकट। अहिले त कोरियाको प्लेन टिकट पनि घटेको छ होइन, लगभग 55,000मै कोरिया पुर्याउँछ अहिले। हिजो अस्ति न्युज आयो,
पहिला त 99 थियो नि।
पहिले त 1 लाखै थियो भनौँ। अहिले चाहिँ अब घटेर 55,000 आएको छ होइन, लगभग टोटल चाहिँ 55,000 सबै मिलेर 55,000। सस्तो हो नि त अरू देशको भन्दा त होइन, इस्यु चाहिँ कम मात्रै हो अहिले। ल फियाङ्गी प्लेन अनि फियाङ्गी फ्यो र हाङगोङवन भन्यो भने प्लेन टिकट है। अनि प्लेन बस्नेलाई त तपाईँले के भन्नु पर्यो? खोङाङ भन्नु पर्यो। तल आउँछ आउँदैन? आउँछ होला, हेरौँ ल, तल आउँछ भने लेखिनँ मैले।
छ रहेछ है। ल फियङ्गी प्लेन बस्नेलाई चाहिँ के भन्नु पर्यो? फोङहाङ भन्नु पर्यो होइन। अनि फे भनेको पानी जहाज, पानी जहाजलाई के भन्यो? फे। फे अनि के पनि भन्छ? सनबाग। यसको सिमिलर के हो? फेको सिमिलर सनबाग हो है। सनबाग, सनबाग होइन है, सनबाग भन्नु त लेथ मेसिन हो नि, सनबाग। अनि युरामसन, हाङगाङ नदीमा बसेको डुङ्गालाई के भन्छ? युरामसन भन्छ। यिनीहरू चाहिँ सिमिलर हो फेरि, युरामसन पनि राखेको हुन्छ कि। युरामसन भनेको चाहिँ हाङगाङ नदीमा भएको सिप डुङ्गा हो, जहाज हो होइन, जहाज भनेर बुझ्ने। अनि त्यसै गरेर पानीमा गएर समुद्रमा गएर माछा मार्ने जहाज हुन्छ, त्यसलाई के भन्नु पर्यो? असन भन्नु पर्यो है, असन। खोगी छाबी फे पनि भन्छ होइन। खोगी भनेको मासु, छाबी भनेको समात्ने, फे भनेको जहाज, मासु भनेको माछा समात्ने जहाज भनेर बुझ्नु पऱ्यो कि। खोगी छाबी फे, खोगी छाबी फे। असन र खोगी छाबी फे भन्यो भने फिसिङ बोट, माछा मार्ने जहाजलाई के भन्छ? असन अनि खोगी छाबी फे भन्छ है। माछा मार्ने जहाज असन अनि त्यसै गरेर खोगी छाबी फे, बुझ्यो? ल युरामसन फे सनबाग भनेको जहाज, यो सिमिलर हुन्छ है। हुन त अरू जहाजका नामहरू पनि हुन्छन् होइन, कुनै फेरी भन्छ, कुनै सबमारिन जहाजलाई अर्कै भन्छ होइन, जहाजका टाइपहरू पनि हुन्छ। तर यो चाहिँ याद गर्ने, यिनीहरू चाहिँ सिमिलरमा आएको हुन्छ होइन। युरामसन फे सनबाग जहाज, असन खोगी छाबी फे भन्यो भने फिसिङ बोट, माछा मार्ने जहाजलाई भन्छ। समुद्रमा गएर माछा मार्ने बेलामा प्रयोग हुने जहाज भन्छ क्या कहिले। अनि अब फेलाई चाहिँ जहाज, यहाँ त जहाज पढ्नु भयो, तर फेको अर्थ के पनि हो? पेटलाई पनि के भन्छ? फे भन्छ। अर्को नस्पाती, नस्पातीलाई पनि के भन्यो? फे भन्यो। अनि जहाज, जहाज त फे नै भइहाल्यो। अर्को गुडा, जस्तै इफे भन्यो भने दुई गुडा दोब्बर होइन, साम्फे भन्यो भने तिन गुडा तिब्बर भन्छ कि के भन्छ? ट्रिपल होइन, त्यसरी हुन्छ है। दुई गुडा भन्नु पर्यो भने इफे भन्छ कि होइन, अथवा दोब्बर भन्छौँ नि हामी नेपालीमा। त्यसरी गुडा भन्नु पर्यो भने पनि के को युज हुन्छ? फेको युज हुन्छ है। फे भनेको जहाज, पेट, नस्पाती अनि अर्को के रहेछ? गुडा। ल अनि त्यसै गरेर छाजङ्ग भनेको छ। छाजङ्ग भनेको साइकललाई के भन्यो? छाजङ्ग। टायरलाई चाहिँ के भन्छ? फाखुई। फाखुई भनेको के हो? चक्का। यो औई उदी आएको हुन्छ है यो मिनिङ, यो याद गर्ने। फाखुई भनेको चाहिँ चक्का रहेछ भनेर बुझ्ने है। भयो, टायर अथवा चक्कालाई चाहिँ फाखुई भन्छ। पछि त्यो सुनसुरीहरूको औई पढ्दाखेरि आउँछ कि भयो। ल ओथोबाई भनेको त बाइक भइहाल्यो होइन, स्कुटी देखाएको छ, बाइकै हो। अनि त्यसपछि फसु छङ्युजाङ भनेको छ। फसु छङ्युजाङ भनेको बस बिसाउने, छङ्रिउ होइन छङ्न्यु पढ्नु पर्यो है। फसु छङ्न्युजाङ बस बिसाउने। अब यसको औई बनाएर अर्को पार्टमा देखाउँला तपाईँहरूलाई होइन। यो छङ्न्युजाङ भनेको चाहिँ तपाईँको बस रोक्छ त्यहाँ अनि मान्छे चढ्ने ओह्राल्ने मात्रै हो, त्यति मात्रै काम हुन्छ केमा? छङ्न्युजाङमा। मान्छेलाई रोकेर ओह्राल्ने अनि चढ्ने मान्छेलाई चढाउने होइन, त्यो नै चाहिँ के हो? छङ्न्युजाङ हो। अर्को फसु टर्मिनल भनेको बस पार्क, बस टर्मिनल भनेको के हो? बस पार्क भयो है। फसु टर्मिनल भनेको के रहेछ? Bus park. अब बस पार्क भन्ने बित्तिकै बुझ्नुहुन्छ नि, त्यहाँ चाहिँ के के हुन्छ? मेफ्योसो। मेफ्योसो भनेको टिकट काउन्टर होइन, टिकट काउन्टरहरू पनि हुन्छ, बसहरू धेरै हुन्छ होइन, बसहरू धेरै हुने, टिकट काउन्टरहरू भएको होइन, त्यसलाई नै चाहिँ के भन्नु पर्यो? फसु टर्मिनल भन्नु पर्यो। बस काउन्टर भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ नि, यहाँ दमक बस पार्क हेर्नु न होइन, त्यहाँनिर बस एउटा मात्रै बस्छ त बस्दैन, अलिक धेरै बस हुन्छ होइन। त्यहाँ साइडमा के छ? टिकट काट्ने ठाउँहरू छ, त्यस्तोलाई चाहिँ फसु टर्मिनल बस पार्क भन्नु पर्यो। धेरै बसहरू एकै ठाउँ जम्मा हुने, टिकट काउन्टरहरू भएको, त्यो चाहिँ बस पार्क भयो। अनि फसु छङ्नेजाङ भनेको चाहिँ सर र बस कुदेर आउँछ, त्यहाँनिर मान्छे उतार्छ, मान्छे चढाउँछ, फेरि गइहाल्छ, त्यस्तो ठाउँलाई चाहिँ के भन्नु पर्यो? फसु छङ्नेजाङ भन्नु पर्यो होइन। त्यसको बुझ्नु भएको छैन भने औई बनाएर पनि म अर्कोचोटि लिएर आउँछु भयो। ल।
हसु थमिनल बस पार्क, हसु 정류장 बस बिसाउने, धेरै बस थोरै बस भन्ने मात्रै हो हैन। अनि खिछा यक, अब पहिले यकलाई बुझाउँ। यक भनेको के हो? स्टेसन हैन। यातायातलाई रोक्ने ठाउँलाई के भन्छ? यक भन्छ अथवा स्टेसन भनेर बुझ्छौँ हामी। स्टेसन भनेपछि खिछा रेल, यक भनेको स्टेसन, खिछायक भन्यो भने के भयो? रेलको स्टेसनलाई खिछायक भन्छ है। अनि छियाछल भनेको भूमिगत रेल सबवे, अनि छियाछर्यक भन्यो भने मेट्रो ट्रेन स्टेसनलाई के भन्छ? छियाछल्यक भन्छ हैन। छियाछल्यक भनेको मेट्रो ट्रेन स्टेसन अथवा भूमिगत रेलको स्टेसनलाई छियाछल्यक भन्यो। अनि खोङहाङ भनेको एयरपोर्ट अथवा विमानस्थललाई के भन्छ? खोङहाङ हैन। हवाईजहाज रोक्ने ठाउँ हैन, प्लेन ल्यान्डिङ गर्ने ठाउँलाई चाहिँ के भन्छ? खोङहाङ भन्छ हैन। त्यसरी बुझ्ने। अनि पानी जहाज रोक्ने ठाउँ, पानी जहाज रोक्ने ठाउँलाई चाहिँ बन्दरगाह भन्छ नि है। यहाँनिर राखेको रहेन रहेछ, पहिलेकोमा राखेको थियो। बन्दरगाहलाई चाहिँ के भन्छ? यगेक थमिनल, थमिनल। अनि सन्छाकचाङ, यगेक थमिनल, सन्छाकचाङ र हाङ्गु। हाङ्गु पनि के हो? बन्दरगाह भन्ने हुन्छ, जहाँ चाहिँ साराम इनप भिगा सस सिनमुरुल सितको नेरिनुन खोत भन्छ। मान्छे अथवा पानी जहाज उभिएर रोकेर भन्छ हैन, रोकेर सामान अनलोड गर्ने अथवा लोड गर्ने ठाउँलाई नै के भन्छ? यगेक थमिनल, सन्छाकचाङ अथवा हाङ्गु भन्छ। पानी जहाज रोकेर त्यहाँनिर सामान लोड अनलोड गर्ने ठाउँ नै के हो? यगेक थमिनल, सन्छाकचाङ, हाङ्गु। यो चाहिँ पानी जहाजको लागि भयो कि। हाम्रो विमानस्थल भनेको के भयो? प्लेनको लागि भयो नि त हैन। हवाई जहाजहरू रोक्ने हैन, अनि मान्छे चढ्ने अनि मान्छेलाई लिएर जाने ठाउँ भएन। त्यसै गरेर पानी जहाजको ठाउँलाई चाहिँ के भन्छ? यगेक थमिनल, सन्छाकचाङ, हाङ्गु भन्छ। पोर्ट अथवा नेपालीमा के भन्छ? बन्दरगाह, बन्दरगाह अथवा बन्दरगाह भनेर बुझौँ है। यो चाहिँ पानी जहाज रोकेर सामान लोड अनलोड गर्ने ठाउँ हैन। यो चाहिँ पानी जहाजको लागि भयो है। यो बन्दरगाह चाहिँ, बन्दरगाहको सिमिलर के के भयो? यगेक थमिनल, सन्छाकचाङ र हाङ्गु, हाङ्गु भन्नु पऱ्यो है। ल भयो, यो सरमा साइसक्नु छ। ल यो कुराहरू बुझ्ने हैन, यस्तो गाह्रो मिनिङहरू त छैन। अनि त्यसपछि यहाँ तल भनेको छ अतखे भनेको छ है। अतखे भनेको कसरी भन्ने भइहाल्यो, कसरी। अनि वन भनेको पटक हैन। अनि वन भनेको नम्बर पनि हो, नम्बरलाई पनि के भन्छ? वन भन्छ। जस्तै इली सामसाबाट वन भनौँ भने के भयो? पटक भयो। हान वन भनौँ भने एक पटक। तर फेरि इलबन भनौँ भने के भयो? एक नम्बर, एक नम्बर है। इली सामसाबाट वन भनौँ भने के रहेछ? नम्बर। हाना थुल अथवा ओरिजिनल कोरियन नम्बरमा वन जोड्यो भने पटक, हान वन एक पटक, थुबन दुई पटक, इलबन एक नम्बर, इबन दुई नम्बर, यसरी युज गर्दै जाने। अनि अर्को अल्माना, कति जति भनेको है। अल्माना भनेको कति जति, how much भनेको छ नि त हैन। अल्माना कति जति। अनि खलिदा भनेको लाग्नु, के के लाग्नु हुँदो रहेछ? खलिदा भनेको एउटा लाग्नु भयो, समय र के लाग्नु? रोग, समय लाग्नु, त्यस्तै गरेर रोग लाग्नु के हो? खलिदा हैन। जस्तै हामीले अगाडि पनि भनेको थियौँ नि है, सिगानी खलिदा, सिगानी खलिदा भन्यो भने के भयो? समय लाग्नु भयो। फ्यङ्गी खलिदा रोग लाग्नु, फ्यङ्गी खलिदा रोग लाग्नु। अनि तारमा अल्झिनु पनि के हो? खलिदा। छनछनी खलिदा भन्यो भने बिजुलीको तार अथवा तारमा अल्झिनु पनि के हो? खलिदा। छनछने खलिदा भन्यो भने तारमा बेरिनु अल्झिनु भन्ने पनि हुन्छ है। तारमा अल्झिनु, तारमा अल्झिनु अथवा बेरिनु। अनि फ्यङ्गी खलिदा, फ्यङ भनेको के हो? रोग। अनि खलिदा भनेको लाग्नु। कहिलेकाहीँ चाहिँ बोतलको अर्थ पनि दिन्छ फ्यङले, कहिलेकाहीँ चाहिँ अब रोग भनेर पढ्नु पर्यो। सिगानी खलिदा भने समय लाग्नु। भाडाहरूमा भाडाहरू लाग्नु चाहिँ के हुन्छ फेरि? खुल्दा।
थुल्दा भने रकम लाग्नु, भाडा लाग्नु के हो? थुल्दा हो होइन। लाग्नु पनि फरक फरक हुन्छ। खाम्गिए खलिदा भन्नु पनि मिल्यो नि त होइन। रुगा लाग्नु के हो? खलिदा हो नि त। खाम्गीमा के आउँछ? खलिदा लाग्दैन त। त्यसरी तपाईँले युज गर्ने खलिदालाई। यहाँ चाहिँ विशेष गरेर हामी टु टेक टाइम भनेको चाहिँ समय लाग्नुमा पढ्छौँ। अनि थुरक भनेको ट्रक, के पनि भन्छ? वामुल्छा। वामुल्छा पनि सिमिलर हो है। वामुल भनेको कार्गो, ठुल्ठुलो सामानलाई के भन्छ? वामुल भन्छ। ठुल्ठुलो सामान बोक्ने गाडी भनेको नि त वामुल्छा भनेको है। कार्गो अथवा गाडीलाई के भन्छ? वामुल्छा। ट्रक भनौँ होइन। अनि चुम भनेको जति, नाउन प्लस चुम र छङ्दो भनेको के हो? जति। अनि नाउनमा अथवा समयमा नाइना लाग्यो भने पनि जति भन्ने हुन्छ है। ल चुम अनि छङ्दो भनेको के रहेछ? जति भन्ने बुझ्ने भयो यहाँसम्म? के भन्नु? ए एकछिन भन्नुभयो, 10 मिनट रहेछ, त्यो सकौँ होइन। चुम छङ्दो। ल त्यसपछि यहाँदेखि मुनिका कुराहरू जोडा मिलाउन सकिहाल्नुहुन्छ, माथि पिक्चर हेरेर गर्ने। अब रो उरो भन्ने ग्रामर छ होइन। रो उरो भनेको तिरद्वाराले होइन, यिनीहरू बुझाउँदा पनि बुझिहाल्नुहुन्छ होला। रो उरो नुन रो उरो चाहिँ म्यङसा वा नाउनसँग खर फाय जोडिएर अत्तन कुनै हेङ्गुए थेहान अवस्था है। हेङ्गुई भनेको हेङ्गुए थेहान अवस्थाको बारेमा सुदानिना साधन अथवा सवारी साधन भन्न खोजेको होइन। सुदानिना साधन अथवा फाङबप भनेको तरिका, तोनुन अथवा सायङ थैनुन प्रयोग हुने थोगु भनेको औजार होइन त। थोगु औजार ना अथवा छेरियोरुल सामान अथवा सामग्रीलाई नाथानेन्ता जनाउँछ अरे होइन। नाउनसँग के लागेको? रो उरो। अब फाछिमी इसुमियन, फाछिम छ भने के लगाउने? उरो लगाउने। फाछिम अप्सुमियन, यो क्रस भनेको छैन भन्ने भन्न खोजेको हो नि त। फाछिम छैन अथवा मुनि अक्षर झुन्डेको छैन भने के लगाउने? रो लगाउने। अनि अपवाद चाहिँ ल आउँदा अपवाद भयो। फाछिममा ल छ भने के नै लाग्छ? रो नै लाग्छ के। जस्तै फाछिममा ल भन्नाले सौल, कोरियाको राजधानी। अब फाछिममा ल छ कि छैन? छ। अब फाछिम हुँदा उरो लाउनु पर्ने थियो, तर फाछिममा यसरी ल आउँछ भने उरो नलागेर के लाग्छ? रो लाग्छ। सौल अनि यहाँनिर रो लाग्यो। अब उच्चारण चाहिँ के गर्नु पर्यो? सौलो गर्नु पर्यो होइन। अब खाल भनेको चक्कु। अब खालमा फाछिम छ कि छैन? छ। भनिसकेपछि अब फाछिम भए तापनि फाछिममा ल छ भने उरो नलागेर के लाग्यो? रो। खाल्लो भन्नाले चक्कुद्वारा। अहिले त नाम पनि आएको छ खाल्लो भन्ने होइन। कहिलेकाहीँ चाहिँ नाम पनि पढ्नु पर्यो, कहिलेकाहीँ चाहिँ चक्कुद्वारा भनेर पनि पढ्नु पर्यो है। ल भनिसकेपछि फाछिम भयो उरो। थुरक भनेको ट्रक, थुरक उरो भन्यो भने ट्रकद्वारा होइन, ट्रकद्वारा सवारी साधनमा द्वारा पढ्ने होइन। ठाउँमा चाहिँ के पढ्ने? तिर भनेर पढ्ने। अनि खिछा भनेको रेल, खिछारो रेलद्वारा होइन अथवा ट्रेनद्वारा भन्ने भयो नि त। अनि छियाछल भनेको मेट्रो ट्रेन, भूमिगत रेल, सबवे भन्छ नि होइन। अब छियाछलमा अन्तिममा फाछिम छ कि छैन? छ नि त। फाछिम नभए अथवा यसमा फाछिम छैन रो लाग्यो, यसमा फाछिम छ तर फाछिममा ल छ भने पनि के नै लाउनु पर्यो? रो नै लाउनु पर्यो। छियाछल मेट्रो ट्रेन, उच्चारण चाहिँ अब छियाछल्लो, छियाछल्लो गर्नु पर्यो है। मेट्रोद्वारा अथवा मेट्रो ट्रेनद्वारा भन्ने भयो, बुझ्यो? यो गाह्रो ग्रामर छैन होइन। ल अब यहाँनिर हेर्ने त के भनेको छ? ये भनेको उदाहरण अथवा एक्जाम्पल। यगी काजी फसुरो माउल फसुरो वासयो। यगी काजी यहाँसम्म माउल फसु भनेको लोकल बस, गाउँले बस होइन, माउल भनेको गाउँ हो नि त। अनि यगी काजी यहाँसम्म, काजी भनेको सम्म हो नि त, यहाँसम्म माउल गाउँले, फसु भनेको बस अथवा लोकल बस रोद्वारा वासयो आयो। यगी काजी माउल फसुरो आयो, यहाँसम्म लोकल बसद्वारा आए। अनि वेसाय कम्पनीमा छियाछल्लो खायो, मेट्रो ट्रेनद्वारा जान्छु। छियाछल भनेको भूमिगत रेल, मेट्रो ट्रेन होइन। अनि वेसाय कम्पनीमा छियाछल्लो खायो, मेट्रो ट्रेनद्वारा जान्छु।
तलतिर गाले भन्छ हाङ्गुगेस कोरियाबाट छुङ्गुक काजी चाइनासम्म अतके खासयो, कसरी जानुभयो? हाङ्गुगेस कोरियाबाट छुङ्गुक भनेको चीन अथवा चाइनालाई के भन्छ? छुङ्गुक। अनि छुङ्गुक काजी चीनसम्म अतके खासयो, कसरी जानुभयो? फेरो खासयो, पानी जहाजद्वारा गएँ। फे भनेको पानी जहाज, रो भनेको द्वारा, हैन? अनि फेरो पानी जहाजद्वारा खासय गएँ। अब ए र काजी बीच यहाँनिर फरक थोरै भनेको छ, हैन? अब ए चाहिँ सुरुको बिन्दु अथवा के भन्छ प्रस्थान गर्ने ठाउँ भनौँ न है। प्रस्थान गर्ने ठाउँमा चाहिँ के लाग्छ? ए लाग्छ। पुग्ने ठाउँमा चाहिँ के लाग्छ? काजी लाग्छ। गन्तव्य स्थलमा चाहिँ के लाग्छ? काजी लाग्छ है। अब छिबेस वेसा काजी खसुरो खायो, हैन? अब प्रस्थान गर्ने स्थान भनेको कहाँ भयो? घर भयो, हैन? अब प्रस्थान गर्ने स्थानमा के लाग्यो? एस। अब काजी कहाँ पुग्ने? कम्पनी पुग्ने भने त्यो गन्तव्य स्थल हो, हैन? त्यसमा चाहिँ काजी लाग्छ भन्ने कुरा छ यहाँ। हेरौँ त, एस अनि काजी नुन, काजी चाहिँ छाङसोरुल लाथाने नुन ठाउँलाई जनाउने म्यङसावा नाउँसँग खेरफायो सुरु भएर सिजाक चम, यो जम भनेको पोइन्ट अथवा बिन्दु, दशमलव, दशमलव अथवा पोइन्टलाई के भन्छ? चम भन्छ। उच्चारण चमै हुन्छ है, जमै आए पनि यसलाई चम भनेर पढ्ने। अब यहाँ त ग आएको कारणले उच्चारण अटोमेटिक चम पनि भइहाल्यो। सिजाक चम भनेको सुरुको बिन्दु, सुरुको बिन्दु, सुरुको बिन्दु भन्नाले के बुझ्नुभयो तपाईँले? अब प्रस्थान गर्ने ठाउँ भनेर बुझ्न सकिन्छ नि त। प्रस्थान गर्ने ठाउँ अथवा सुरुको बिन्दु। र छोङजाक चम भनेको अन्तिम बिन्दु अथवा गन्तव्य, गन्तव्य अथवा अन्तिम बिन्दु भनेर बुझ्ने। अन्तिम बिन्दु अथवा गन्तव्यलाई के भन्छ? बिन्दु भनेकै पोइन्ट होइन त। छोङजाक चमुल अन्तिम बिन्दु अथवा गन्तव्य स्थललाई नाथानेन्दा जनाउँछ अरे। सुरुको बिन्दुलाई चाहिँ एसले जनाउँछ। सुरुको बिन्दुलाई चाहिँ केले जनाउने रहेछ? एसले। अनि गन्तव्य अथवा अन्तिमको बिन्दुलाई चाहिँ केले जनाउँछ? काजीले जनाउँछ। जस्तै यहाँनिर हेर्नु त, ये भनेको उदाहरणमा गाले भन्छ यगी एस यहाँबाट, हैन? यहाँ भनेको त गन्तव्य, यहाँबाट भनेको अब यहाँ दमकमा छौँ नि त हामी, हैन? दमक भनेको गन्तव्य के अरे प्रस्थान स्थल भयो, हैन? अथवा सुरु गर्ने स्थल भयो। अब हेर्नु त, सुरु गर्ने स्थल अथवा सुरु गर्ने बिन्दुमा चाहिँ एस लाग्यो नि त, हैन? यगी एस यहाँबाट याकुब काजी औषधि पसलसम्म अल्माना कति जति खल्यायो लाग्छ अथवा कति जति समय लाग्छ भनेको है, खलिदा भनेको समय लाग्छ नि त। यगी एस यहाँबाट याकुब काजी औषधि पसलसम्म अल्माना खल्यायो कति जति समय लाग्छ त भन्नुभयो है। अब हाम्रो गन्तव्य स्थल भनेको कहाँ हो? याकुब हो नि त। गन्तव्य स्थलमा काजी लाग्यो, प्रस्थान गर्ने स्थल अथवा सुरु गर्ने पोइन्ट बिन्दुमा के लाग्यो? एस लाग्यो है। त्यही कुरा छ। ल कति जति लाग्ने रहेछ? सिबोबुनचुम 15 मिनट जति, नाउन प्लस चुम भनेको जति, खल्यायो लाग्छ। सिबोबुनचुम खल्यायो 15 मिनट जति लाग्छ। यसरी बनाउने हैन। ल यहाँनिर एक्जाम्पल गरौँ त। भोगिवा खाची उदाहरण जस्तै थेवारू लानसँग वार्तालाप पुरा गर्नुहोस्। गाले भन्छ वेसाए अतखे खायो वायो कम्पनी कसरी आउनुहुन्छ त? वेसाए कम्पनीमा अतखे वायो कसरी आउनुहुन्छ त? ओथो बाहिरो वायो हैन, मोटर बाइकद्वारा आउँछु अथवा बाइकद्वारा आउँछु भन्नु पर्यो है। ओथो बाहिरो वायो बाइकद्वारा आउँछु अथवा मोटर साइकलद्वारा भन्नु पर्यो। यहाँनिर भन्छ एकमा सिजाङे अतखे खायो बजार कसरी जानुहुन्छ? छाजङ्गरो खायो साइकलद्वारा जान्छु भन्नु पर्यो नि त। छाजङ्गमा फासिम छ त? छैन। अन्तिममा हेर्नु पर्यो नि त, सुरुको हेरेर भएन नि त। छाजङ्ग अब अन्तिममा फासिम छ त? छैन भने छाजङ्गहरू खायो साइकलद्वारा जान्छु भन्नु पर्यो हैन। अब दुईमा हेर्ने त, छिबे अतखे वायो घर कसरी आउनुहुन्छ त? फसुरो वायो बसद्वारा आउँछु हैन। छिबे घरमा अतखे वायो कसरी आउनुहुन्छ? फसुरो वायो बसद्वारा आउँछु भन्नु पर्यो है। अब तिनमा भनेको छ गाले भन्छ खोङहाङे विमानस्थल अथवा एयरपोर्टमा अतखे खासयो कसरी जानुभयो? छियाछल्लो खासयो भूमिगत रेल अथवा मेट्रो ट्रेनद्वारा गएँ। यो छियाछल होइन त। अनि चारमा भन्छ हाङ्गुगे अथके वासयो कोरिया कसरी आउनुभयो? फिएङ्गिरो वासयो प्लेन अथवा हवाई जहाजद्वारा आएँ भन्नुभयो है। फिएङ्गिरो वासयो। यसरी वार्तालाप बनाउन सकिहाल्नुहुन्छ हैन। अब यहाँ कसरी बनाएको छ अरू तपाईँ बनाउने, यहाँ एउटा इक्जाम्पल चाहिँ हेरौँ है।
खुरिमुल फोगो चित्रलाई र फोगिवा खाची उदाहरण जस्तै मुन्जाङ्गुल वाक्य सुसे हो प्रयोग गर्नुहोस्। सौलबाट थुसिगान सासिबुन 2 घन्टा 40 मिनट लाग्ने रहेछ। कहाँ पुग्न? बुसान भन्ने ठाउँमा पुग्नको लागि है। तर के द्वारा? केटिएक्स रेलद्वारा, कोरियाको सबैभन्दा छिटो रेलद्वारा हैन। अनि यहाँनिर भन्छ सौरेस सौलबाट बुसान काजी बुसानसम्म खेथु एक्सुरो केटिएक्स रेलद्वारा हैन, केटिएक्स रेलद्वारा थुसिगान सासिबुन खल्यायो 2 घन्टा 40 मिनट लाग्छ। खलिदा भनेको समय लाग्नुमा छ नि त हैन। सौलबाट बुसानसम्म केटिएक्स रेलद्वारा थुसिगान सासिबुन खल्यायो हैन 2 घन्टा 40 मिनट लाग्छ। अब यसको पनि त्यसै नै बनाउनु पर्यो। सौलको ठाउँमा वेसा त लाउने हो, हेर्नु त वेसा एस कम्पनीबाट कहाँसम्म? खिसुक्सा काजी खिसुक्सासम्म के द्वारा? छाजङ्ग होइन त, छाजङ्ग र साइकलद्वारा सिबोबुन खल्यायो होइन 15 मिनट लाग्छ। यसरी बनाउन सक्नुहुन्छ। ल नआएको मिनिङ त छैन नि। फ्यङवन हस्पिटल भयो, छिप घर, हाङ्गु कोरिया, थेगुक थाइल्यान्ड, वेसा कम्पनी, सिने भनेको सहर होइन। अनि यो बस भइहाल्यो, यो के भयो? प्लेन भयो, यो के भयो? ट्याक्सी भयो होइन। यसरी बनाउने। ल यो चाहिँ सक्नै पर्छ भन्ने मान्यता हो होइन, त्यही भएर मात्रै। ल यहाँनिर बस छ, अब यहाँनिर थेवा मजाले पढौँ अनि लिसनिङ सुनौ ल। ल माधु रहेछ होइन। अब माधु त कति आएको नेपाली मान्छे त। माधुले के भन्दैछ हेरौँ त। नेइल भोलि खोङाङे खाया थोयो, हिजो पढ्यौ नि अ आया थोयो भनेको नै पर्छ। अनि नेइल भोलि खोङाङे विमानस्थल अथवा एयरपोर्ट खाया थोयो जानै पर्छ। नेइल भोलि खोङाङे विमानस्थल अथवा एयरपोर्ट खाया थोयो जानै पर्छ भन्छ। अनि वेसाएस खोङाङकाजी अथके खायो, वेसाएस कम्पनीबाट खोङहाङकाजी हेर्नु त प्रस्थान गर्ने स्थल यस, पुग्ने ठाउँ खोङहाङमा काजी होइन, त्यसरी बुझ्ने। वेसाएस कम्पनीबाट खोङहाङकाजी विमानस्थल एयरपोर्टसम्म अतके खायो, कसरी जाने हो त? अनि छिन्सुले भन्छ फसुरो खायो बसद्वारा जानुहोस् भन्छ होइन। फसुरो खायो बसद्वारा जानुहोस्, किनभने माधुले सोधेको छ नि त, माधुलाई नै अराउनु पर्यो नि त, भन्नु पर्यो नि त होइन। फसुरो खायो बसद्वारा जानुहोस्। अनि म्यक वन, वन भनेको नम्बर होइन त, पटक मात्रै पढेर भएन, अब यहाँ के पढ्नु पर्यो? नम्बर पढ्ने है। म्यक वन कति नम्बरको फसुरुल बस थादा चढ्नु थाया थोयो चढ्नै पर्छ त होइन। म्यक वन कति नम्बरको फसुरुल बस थाया थोयो चढ्नै पर्छ त। अनि छिन्सुले भन्छ वेसा आप फसु छङ्न्यु जाँगेछ, वेसा आप कम्पनी अगाडिको फसु छङ्न्यु जाँगेछ बस बिसौनीबाट, छङ्न्यु जाङ भनेको बिसौनी होइन त। वेसा आप कम्पनीको अगाडिको फसु छङ्न्यु जाँगेछ बस बिसौनीबाट फेकपन अथवा फेकबन 100 नम्बरको फसुरुल थासे हो बस चढ्नुहोस्, थादा चढ्नु से उसे हुनुहोस् होइन। कम्पनी अगाडिको फसु छङ्न्यु जाँगेछ बस बिसौनीबाट फेकबन फसुरुल थासे हो 100 नम्बरको बस चढ्नुहोस्। अनि माधुले भन्छ खोङाङकाजी एयरपोर्टसम्म फसुरो बसद्वारा अल्माना खल्यायो, अल्माना खल्यायो भनेको कति जति लाग्छ, के लाग्छ भन्न खोजेको समय भनेको नि त होइन। खोङाङकाजी एयरपोर्टसम्म फसुरो बसद्वारा अल्माना खल्यायो कति जति समय लाग्छ त। अनि छिन्सुले भन्छ हानसिगान चुम खल्यायो 1 घन्टा जति लाग्छ, हानसिगान चुम 1 घन्टा जति खल्यायो लाग्छ, चुम भनेको जति होइन त, होइन बुझ्यो नि हो?
내일 공항에 가야 돼요.
के भन्यो? नेइल खोङाङे खाया दोयो भोलि एयरपोर्ट जानै पर्छ।
회사에서 공항까지 어떻게 가요?
कम्पनीबाट के भन्यो? खोङाङ काजी भन्यो होइन। वेसाएस कम्पनीबाट खोङाङ काजी एयरपोर्टसम्म अतकै खायो कसरी जाने हो अथवा कसरी जाने हो त?
버스로 가요.
बसद्वारा जानुहोस्, किनभने माधुलाई भनेको हो नि त होइन, बसद्वारा जानुहोस्।
몇 번 버스를 타야 돼요?
몇 번 버스를 타야 돼요? कति नम्बर बस चढ्नै पर्छ?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
वेसा आप 버스 정류장에서 कम्पनी अगाडिको बस बिसौनीबाट 100번 버스를 타세요. 100 नम्बरको बस चढ्नुहोस्।
공항까지 버스로 얼마나 걸려요?
공항까지 एयरपोर्टसम्म 버스로 बसद्वारा 얼마나 걸려요? कति जति लाग्छ त?
1시간쯤 걸려요.
1 घन्टा जति लाग्छ 한 시간쯤 걸려요 भने हैन। यहाँदेखि मुनिको दुईटा एन्सर चाहिँ गरिहालौँ। माधो सिनुन माधोजी चाहिँ 공항까지 एयरपोर्टसम्म 어떻게 갈 거예요? कसरी जानेछ? कसरी जानेछ? 버스로 갈 거예요. बसद्वारा जानेछ भन्नु पर्यो नि त हैन। अनि 회사에서 공항까지 버스로 얼마나 걸려요? 회사에서 कम्पनीबाट 공항까지 विमानस्थलसम्म 버스로 बसद्वारा 얼마나 걸려요? कति जति लाग्छ? 15 मिनट हैन। 15분।
1 घन्टा।
ए, 1 घन्टा पो लाग्छ सरी। 한 시간쯤 걸려요. 1 घन्टा जति लाग्छ भन्नु। ल अहिलेलाई यति नै गरौँ। 감사합니다।